ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। सफला एकादशी व्रतकथा विशेष यस श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। आउनुहोस्, हृदयमा भगवानलाई विराजमान गराएर यो पावन कथालाई श्रवण गरौँ। अथ सफला एकादशी व्रतकथा। युधिष्ठिरजी महाराजले भन्नुभयो, हे श्री कृष्ण भगवान, पौष कृष्ण पक्षमा कुन नाम गरेको एकादशी हुन्छ, त्यसको कस्तो विधि हुन्छ, त्यो एकादशीमा कुन देवताको पूजा गरिन्छ? हे स्वामी जनार्दन, यस बारेमा मलाई विस्तारपूर्वक कही बक्सियोस्। तब श्री कृष्णले भन्नुभयो, हे राजेन्द्र, तिम्रो स्नेहको कारणले गर्दा त्यो सबै मैले बताउँछु। हे राजन, दक्षिणा सहितका यज्ञहरूले म त्यति प्रसन्न हुँदिन जति प्रसन्नता मलाई एकादशीको व्रतले गर्दा प्राप्त हुन्छ। त्यसै कारण सकेसम्म हरेक एकादशीको व्रत गर्नुपर्दछ। हे राजन, पौषको कृष्णमा जो एकादशी व्रत रहेको हुन्छ त्यसको महात्म्य पनि एकचित्त भएर श्रवण गर। हे राजन, जो एकादशीहरू पहिले कहिएका छन् ती सबै एकादशीहरूको पनि व्रतमा यो एकादशीको व्रत गरौँ कि नगरौँ भन्ने विकल्प बुद्धि नगर्नु। हे राजन, सबै एकादशी उस्तै हुन्, तैपनि यस एकादशीको अर्कै कथा म तिमीलाई सुनाउँछु, सावधान भएर सुन। अब उपरान्त तिमीलाई म पौष कृष्ण पक्षको एकादशीका बारेमा तिम्रो र जनताका कल्याणका लागि कहन्छु। पौष कृष्ण पक्षमा जो सफला नाम गरिले पुकारिने एकादशी रहेको छ, यसका अधिदेवता नारायण भगवान हुनुहुन्छ। ती नारायणलाई परिश्रमपूर्वक विशेष प्रकारले पूजा अनि अर्चना गर्नुपर्दछ। हे राजन, मनुष्यहरूले यस एकादशीको व्रत पनि पहिलेकै विधि विधानले गर्नुपर्दछ। नागहरूमा जसरी शेषनाग महान रहेका छन्, पक्षीहरूमा जसरी गरुड महान रहेका छन्, यज्ञहरूमा जसरी अश्वमेध यज्ञ, नदीहरूमा जस्तो गङ्गाजी हुनुहुन्छ, हे राजन, त्यस्तै व्रतहरूमा एकादशी तिथि श्रेष्ठ रहेको छ। हे भरत श्रेष्ठ, भरत वंशमा उच्च युधिष्ठिर, ती मानिसहरू एकदमै मेरा पूज्य रहेका छन् जो मानिसहरू लागि परेर हरेक बार एकादशीको व्रत बस्दछन्। मैले जो सफला नाम गरेको एकादशी भने अब त्यसको पूजाको विधि सुन। त्यस एकादशीमा देश समय अनुसार फलेका राम्रा राम्रा फलहरूले मलाई पूजा अर्चना गर्नु। त्यसमा विशेष गरेर चोखा नरिवलका फलहरूले, मौसम्बीहरूले, ज्यामिरहरूले, अनारका फलहरूले अनि सुपारीहरू, ल्वाङहरू, अरू अरू पनि जे पनि फलहरू मिल्दछन् ती सबैले देवदेवेश नारायण भगवानलाई पूजा गर्नु, धूप दीप नैवेद्य अर्पण गर्नु। सफला एकादशीमा विशेष गरेर दीपदानको महिमा बताइएको छ। यस एकादशीमा प्रयत्नपूर्वक हरिभजन गर्दै रात्रिमा जागरण गर्नु। जबसम्म जनताहरूले आँखा खुला राख्दछन्, उग्दैनन्, तबसम्म हरिमा एकाग्र मनको भएर रातमा जो जागा रहन्छन् तिनीहरूको पुण्यको फल सुन। हे नरेश, त्यस पुण्यको बराबरी गर्ने कुनै यज्ञ छैन, त्यसको मुकाबिला गर्ने कुनै तीर्थ छैन, यस संसारमा त्यसको तुलना गरिने कुनै व्रत रहेको छैन। 5000 वर्षसम्म तपस्या गरेर जो फल मिल्दछ त्यो फल सफला एकादशीको व्रत बस्नाले नै मिल्दछ। हे राजाहरूमा सिंह जस्ता महान राजा युधिष्ठिर, अब तिमी सफलतापूर्वक गरिएको सफला एकादशीको कथा न ज्ञानक वृत्तान्त महिमा सुन। उहिले कुनै माहिष्मत नाम गरेको राजाको अति प्रसिद्ध चम्पापुरी कहिने एउटा सहर थियो। हे राजा शार्दुल, ती माहिष्मत राजर्षिका चारवटा सन्तान पुत्र भएका थिए। तीमध्ये जो जेठो छोरो थियो त्यो अत्यन्तै पापी रहेको थियो। अर्काकी स्त्रीहरूप्रति नजर लगाउने, त्यस्तै गरेर जो चरित्रहीन व्यक्तिहरू रहेका छन् उनीहरूका साथमा रमाउने भएर त्यसले आफ्ना बाबुको सारा सम्पत्ति नाश गरिदियो। त्यो सधैँ देवता र गुरुजनहरूको निन्दा गर्ने गर्दथ्यो, भगवानका भक्तहरूको अनि।
देवताहरूको दिनहुँ नै निन्दा गर्न लागि परेको त्यो सधैँ नराम्रा काममा नै रमाउने गर्दथ्यो। तब छोरालाई त्यस्ता प्रकारको देखेर ती माहिष्मत राजाले अत्यन्तै रिसाएर उसको नाम लुम्पक भनेर राखिदिए। तब ती बाबुले आफ्नो राज्यबाटै निकालिदिए। त्यस्तै बन्धुवर्गले पनि वास्ता गरेनन्। राजाका डरले परिवारका अन्य सबै जनहरूले पनि उसलाई त्यागिदिए। तब सबैद्वारा त्यागिएको त्यो लुम्पक पनि एक्लै घोरिएर चिन्ता गर्न लाग्यो। बाबु र बान्धवहरूले पनि त्यागिएको, म अब के गरौँ भन्ने चिन्तामा परेको उसले तब पापैमा आफ्नो बुद्धि लगायो। अब म बाबुको नगरलाई छाडेर वनमा जान्छु, दिनभरि वनमै डुलफिर गर्छु र रातिमा चाहिँ पिताकै पुरमा बस्छु। तब त्यस वनदेखि राति राति आफ्ना बुवाका राज्यमा पसेर चोरी आदि सबै प्रकारको उपद्रव गर्ने गर्दछु। यस प्रकारको कुरा सोचेर अर्थात् बुद्धिले विचार गरेर भाग्यहीन त्यो लुम्पक त्यस नजरबाट निस्कियो अनि ऊ अटाम्यको वनमा गयो। त्यस वनमा रहेर ऊ सधैँ प्राणीहरूको वध गर्ने गर्दथ्यो र नगरमा पसेर सधैँ चोरी गर्नमै लागिरहन्थ्यो। वनमा उसले सारा वन्यजन्तुलाई आफ्ना पाप कर्महरूले थर्कायमान गराइरह्यो। राजकर्मचारीहरूले पक्रिए पनि राजा माहिष्मतको डरले छाडिदिन्थे। अरू अरू जन्मका सञ्चित पापले त्यो पापी राज्यबाट भगाइयो। वनमा बसेर ऊ दैनिक रूपमा वन्यजन्तुहरूको प्राण हरण गर्दथ्यो, त्यहीँ खान्थ्यो, फलहरू खाने गर्दथ्यो। किन्तु त्यस दुष्टको रहने ठाउँ भने वासुदेव भगवानका मन्दिरका नजिकैमा थियो। त्यहाँ धेरै वर्ष पुरानो पिपलको वृक्ष थियो। त्यस वनमा त्यो वृक्षको ठुलो महत्त्व थियो, अर्थात् परापूर्वकालदेखि त्यसलाई नै देवता मान्ने गरिन्थ्यो। त्यसै वृक्ष भएका ठाउँमा त्यो पाप बुद्धि भएको लुम्पक रहने गर्दथ्यो। यस्ता प्रकारले त्यहाँ बस्दा बस्दा त्यस पापीका आजभोलि गर्दा गर्दै धेरै दिन बित्दै गए। दुष्ट कर्ममा मात्रै लागि परेको, निन्दित कर्म मात्रै गर्ने उसको त्यहाँ रहँदा रहँदै पौष कृष्ण पक्षमा पर्ने सफला एकादशीको दिन आइपुग्यो। हे राजन, अघिल्लो दशमीको रातमा त्यो नाङ्गे झार लुम्पक जाडोले थुरथुर काप्दै बेहोस हुँदो भयो। त्यो पिपलको वृक्षका नजिकै रहेको त्यो जाडोले थुरथुर काप्दै रातभर न निदाउन सक्यो न त ननिदाई नै रहन सक्यो। कठ्याङ्ग्रिएर मरेको समान भयो। दाँतले दाँत किटकिटाउँदै उसले त्यो रात बितायो। सूर्य उदाएपछि पनि ऊ होसमा आएको थिएन। तब त्यो लुम्पक सफला एकादशीका दिनमा मृत समान भएर लडेको थियो। मध्याह्न भएपछि मात्रै त्यो लुम्पकले चेत पायो। तब चेत आएको त्यो लुम्पक एकछिनपछि बसेको आसनबाट उठ्यो र घरिघरि गोडा लर्खराउँदै पाउहीन व्यक्ति झैँ हिँड्न थाल्यो। हिँड्दै वनका बीचमा पुग्यो र त्यहाँ भोक प्यासले आकुल भयो। तब त्यस दुष्ट लुम्पकको जीवात मार्ने ताकत रहेन, अरू जीवहरूलाई मार्ने कुनै क्षमता रहेन। तब त्यस लुम्पकले भुइँमा झरेका फूलहरूलाई टिपटाप गर्यो र जब ऊ त्यहाँ पिपलको रुखमुनि आइपुग्यो तब सूर्य अस्ताए। अरे बाबा, के हुने हो भन्दै अत्यन्त दुखित भएर विलाप गर्न थाल्यो। दिउँसो बटुल बाटुल पारेका फलहरूलाई त्यसै रुखका मन्तिर थुप्र्याइदियो। यी फलहरूले भगवान हरि प्रसन्न हुनुहोस्, मेरो केही उपाय लागेन भन्यो र त्यही थुचुक्क बसेको त्यो लुम्पक रातभरि निदाउन सकेन, केही खान पनि सकेन। त्यसलाई निद्रा नलाग्नुको कारणले नै त्यो जागरण भयो र भगवान मधुसूदनले उसले दिक्क लागेर फेदमा जुन थुप्र्याएका फलहरू थिए त्यसैलाई आफ्नो पूजा मान्नुभयो तथा दिनभर भोकै टट्टिनुलाई नै सफलताको अथवा सफला एकादशीको सफलता ठान्नुभयो। यस्ता प्रकारले लुम्पकद्वारा नजानिकन अकस्मात त्यो उत्तम व्रत गरियो र त्यसै व्रतका प्रभावले उसलाई निष्कण्टक राज्य प्राप्त भयो। यसरी भगवान श्री कृष्णले त्यो लुम्पकलाई राज्य प्राप्त भयो भनिसकेपछि युधिष्ठिर अझै अचम्ममा पर्नुभयो। हे राजन, पुण्यको टुसा टुसाएको कारणले जस्ता प्रकारले उसले राज्य पायो त्यो त्यस प्रकारको वृत्तान्त सबै सुन। भोलिपल्ट सूर्य उदाउने बेलामा एउटा दिव्य घोडा त्यहाँ आइपुग्यो। दिव्य वस्त्रहरूले शोभिएको त्यो घोडा लुम्पकका समीपमै खडा भयो। हे राजन, त्यसै बेलामा आकाशवाणी भयो, हे राजपुत्र, सफला एकादशीको प्रभावले गर्दा वासुदेव भगवानको कृपाले अब तिमी निष्कण्टक आफ्नो राज्य प्राप्त गर। अब तिमी आफ्ना बाबु भएका ठाउँमा जाऊ र धर्मपूर्वक शत्रुहरूले रहित भएको अकण्टक राज्यको भोग गर। त्यति भनिसकेपछि त्यसै गर्छु यस्तो भन्ने बित्तिकै त्यही त्यो लुम्पक दिव्य रूपको भयो। तबदेखि त्यसको कृष्ण भगवानमा अत्यन्तै बुद्धि भयो र दिव्य आवरणहरूको शोभाले सुशोभित भएर घरमा गएर पितालाई ढोग गरेर घरमै रहन लाग्यो। तब बाबुले अत्यन्तै सुध्रिएर आएको त्यो पुत्रलाई आफ्नो अकण्टक राज्य दिए अनि उसैले धेरै वर्षसम्म त्यो राज्य गर्यो। तबदेखि ऊ एकादशीका व्रतमा लागि परेर सधैँ विष्णु भक्तिमा रमाएर रहन लाग्यो। भगवान कृष्णका अनुग्रहले त्यसका सुन्दरी स्त्रीहरू र रहरलाग्दा सन्तानहरू भए अनि उसले वृद्ध भएपछि राज्यमा आफ्ना पुत्रलाई बसालेर आफू वनमा गयो र इन्द्रियहरूलाई जितेर विष्णु भक्तिमा तल्लीन भयो। त्यस्ता प्रकारले आफ्नो आत्मतत्त्वलाई साधेर आत्मसिद्धि प्राप्त गरेर मृत्युपछि त्यो विष्णु लोकमा जाँदो भयो। कृष्णका समीपमा पुगेपछि जहाँ गएर निस्पृह भएर आनन्द लोकमा रहन थाल्यो। यस्ता प्रकारले जो जो जनहरू सफला एकादशीको व्रत गर्दछन् ती ती जन यस लोकमा कीर्ति कमाएर अन्तमा अवश्य नै मोक्ष प्राप्त गर्दछन्। यस मनुष्य लोकमा सफला एकादशीको व्रत गर्ने ती सबै मानिसहरू धन्य छन्, किनकि त्यसै जन्ममा नै ती मनुष्यहरू मोक्षलाई प्राप्त गर्दछन्, अर्थात् मुक्त हुन्छन्। हे युधिष्ठिर, यसमा कुनै संशय छैन। हे राजन, सफला एकादशीको महात्म्यलाई श्रवण मात्रै गर्नाले पनि राजसूय यज्ञ गरेको फल प्राप्त गरेर ती मनुष्यहरूले संसार रूपी दुःखलाई त्यागेर स्वर्ग तथा मोक्षको जो पवित्र मौका रहेको छ, पवित्र अवसर रहेको छ, त्यसलाई प्राप्त गर्न सक्दछन्। जय जय श्री भविष्योत्तर पुराणे श्री कृष्णार्जुन संवादे पौष कृष्ण एकादश्या सफला नाम्न्या महात्म्यं सम्पूर्णम्। हवस् त दर्शक महानुभावहरू, यससँगै हाम्रो सफला एकादशीको व्रतकथा यहीँ समापन भएको छ। लक्ष्मीनारायण भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।